दलितलाई दलित भन्दा के हुन्छ? कोट अन कोट कामीलाई कामी भन्दा के हुन्छ? यो प्रश्नको उत्तर दिनु अघि यो प्रश्न सोध्ने महामूर्खहरूलाई सम्झिम एकचोटि। मान्छेको दिमागमा कसरी चाहिँ आउन सक्छ यस्तो कुरा? I mean, कतिसम्मको मन्दबुद्धि होला त्यो मान्छे जसले यो कुरामा इन्टरनेट अर इन जेनरल पनि आर्ग्यु गरिरहेको हुन्छ अनि प्लस आफू नै ठिक छु भन्ने सोची पनि रहेछ। एउटा छुट्टै स्पेसिफिक वर्ड पनि छ डिक्सनेरीमा त्यस्ता मान्छेहरूको लागि। ती मान्छेहरूलाई चाहिँ अफन हामीले रिटार्ड्स भनेर पनि चिन्छौँ। नो, यसमा त्यस्तो कुनै अफेन्सिभ मान्नुपर्ने कुनै कुरा छैन, केही नौलो कुरा होइन। Mentally challenged people do exist, it's pretty normal. कसैको दिमाग त्यति मजाले चल्दैन, it's just fine. Alright, मैले यो कुरा आउट अफ the blue झिक्या होइन, हामीले सुनिराखेकै कुरा हो। हाम्रो समाजमा त्यस्ता मान्छेहरू पनि एक्जिस्ट गर्छन् जसको दिमागमा यस्ता कुराहरू आउँछन्। प्राय बाहुन छेत्रीले गरिरहेको हुन्छन् यस्तो कुरा, सेइङ कि ब्रो बाहुन जात हो, छेत्री पनि जात हो, दलित पनि जात हो। बाहुनलाई बाहुन भन्दा हुन्छ, छेत्रीलाई छेत्री भन्दा पनि हुन्छ, दलितलाई दलित भन्न हुँदैन। किन? वाइ? अरे मूर्ख, let me tell you why किन दलितलाई दलित भन्न हुँदैन। फर्स्ट अफ गुगलमा एकचोटि सर्च गरी हेरौँ दलित भनेर के आउँदो रहेछ result. Dalit, name for people belonging to lowest caste characterized as quote unquote untouchable. अब कहिले आफ्नो कास्ट तिमीले सर्च गर्दा अगाडि लोएस्ट र अनटचेबल जस्तो ट्याग आएको छ? अछुत बाहुन भनेर कसैले कहिले भनेको छ तिमीलाई? कसैको घरमा जाँदा तिमीलाई बाबु के थरी तिमी भन्दा एकछिन सोचेर उत्तर दिनु परेको छ? रिसेन्टली एउटा इन्सिडेन्ट पनि भएको थियो नि रुकुममा, where four Dalit men were killed by upper caste mob. एउटा केटी भगाउन जाँदा चारजनालाई चाहिँ मारे रे सो कल्ड माथिल्लो जातकाहरूले।
रुकुमको चौरजहारी पुगेका जाजरकोटका नवराज विक।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँमा।
रुकुम पश्चिमको चौरजहारीमा।
पश्चिम रुकुमको चौरजहारीमा मारिए।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका।
रुकुम पश्चिममा शनिबार जातीय विभेदको नमुना मात्रै प्रस्तुत भएन, अपराधको पराकाष्ठा देखियो।
वाइ? रिस उठेर? अभियसली रिस उठेर, राइट? लोवर कास्ट हो, तल्लो जात, औकात बिर्सिस भनेर मारे होला। त्यो सुपेरियर इन्फेरियरको फिलिङ अझै पनि एक्जिस्ट गर्छ सोसाइटीमा। केटाले केटी भगाएको अरू न्युज सुन्नमा आएको थियो कहिले? युट्युब पत्रकारको न्युजलाई साइडमा राखेर मेन स्ट्रिम मिडिया हेर्ने हो भने देख्छौ अरू कुनै न्युज? मुभिजहरूमा हुने कुरा होइन यो। अप्पर कास्ट छोरी लोवर कास्ट केटाले भगाउँदा केटीको फ्यामिलीले मार्ने। Theoretically caste based discrimination exist गर्दैन नेपालमा। At least that is what one might conclude from reading the revised Muluki Ain or Country Code of 1963 or the Constitution of 1990 or the Declaration of the Recalled Parliament in May 2006 or the Interim Constitution. All of these have said that no person shall on the basis of caste be discriminated against as untouchable. तर यो कुरा प्र्याक्टिकल लाइफमा त्यति इम्प्लिमेन्ट भए जस्तो चाहिँ लाग्दैन मलाई। भएको भए अझै पनि कस्तो कामीको जस्तो लुगा लगाएको, कस्तो टोपी पनि कामीको जस्तै लगाएको, कामीका छोराछोरी भन्दा चाहिँ गतिला छैनौ तिमीहरू भनेर घरैमा सुनिने थिएन होला यी कुरा। कामी, दलित यी वर्ड्सलाई जहिले इन्सल्टको रूपमा लिन्छ, चाहे त्यो अतीतको सिनारियो होस् या वर्तमान। मन्दिरमा छिर्दा बाहुनको छाउरो भनेर लात हानेर खेदाइएको छ तिमीलाई, कि पानी भर्न जाँदा कुटै खाएर फर्केको छौ कहिले? No, right? Why do you think एउटा ब्ल्याक पर्सनलाई एन वर्डले रिफर गर्नु हुँदैन? कहिले एन वर्ड्सलाई एन वर्ड्स भन्दा के हुन्छ भनेर कसैले भनेको सुनेको छौ? There is an article titled "If you truly knew what N word meant to our ancestors, you'd never use it." I will link it down in the description, feel free to check it out. And the same thing implies to our Dalits or कुनै पनि minority in context of Nepal as well. जुन वर्ड चाहिँ जहिले इन्सल्टको रूपमा युज गरिन्थ्यो अनि विदाउट your consent तिमी जन्मिँदै त्यो वर्ड साथमा लिएर आयो अनि त्यही वर्ड तिमीसँग एसोसिएट भएकै कारणले गर्दाखेरि चाहिँ जिन्दगीभर दुःख मात्र पायो। अनि जब लमा अबदेखि कास्ट बेस्ड डिस्क्रिमिनेसन खतम भयो है भनेर लेखियो, त्यसपछि एउटा प्रिभिलेज मूर्ख आएर भन्छ तँलाई कामी भन्दा के भयो? Shut the fuck up, will you? Can you fucking hear yourself? Insulting वर्डले तँलाई बोलाउँछु भनिरहेछस्, मोरल्ली कतिको ठिक सुनिन्छ त्यो कुरा? बुद्धि छैन अलिकति? यस्तै आइमै एन्ड छक्का, these are some gender based insulting words in our society. The word आइमे has always been used by the society to point out so called weakness of men. As for them, a woman is supposed to be weaker than men. The word chakka is used as an insult to someone of different sexual preference or gay people. मान्छेहरू डिबेट गरिरहेको हुन्छन् छक्कालाई छक्का भन्दा के हुन्छ, आइमै त होस् नि, आइमै भन्दा के भयो? ब्रो देवी दुर्गा भनेर पुज्छस् नि जहिले, अब तेरो देवीलाई दुर्गा आइमै भन्दै, सरस्वती आइमै भन्दै, अनि अर्धनारेश्वर भने त महादेव पार्वती होइन, छक्का महादेव भन्दैन। अलि इन्सल्टिङ जस्तो सुनिएन अब? सो यदि तिमीलाई लाग्छ कि तिमी रेसिस्ट, कास्टिस्ट अर होमोफोबिक छैनौ र तिमी फेरि कामीलाई कामी भन्दा केही पनि हुँदैन, छक्कालाई छक्का भन्दा केही पनि हुँदैन भन्ने धारणा राख्छौ भने चाहिँ ब्रो तिमी रेसिस्ट हौ, तिमी कास्टिस्ट हौ, तिमी होमोफोबिक हौ अनि there are no excuses, alright? यो मेरो ओपिनियन होइन जसमा तिमीले एग्री अर डिसएग्री गर्न पाउँछौ। It's a fucking fact and you're a fucking racist. End of the debate. And there is another thing I wanted to talk about, communal proud. KP Oli पछिको सबैभन्दा खत्तम कुरा भनेकै कम्युनल प्राउड हो। हामीले देखिरहेको हुन्छौँ नि त्यस्ता मान्छे who say कि bro, I am proud to be a Newar, I am proud to be a Brahmin, no matter what people will say, I am proud to be from a Dalit community. What is there to be proud about? तिमीहरूले गर्व गर्नुपर्ने कुरा के छ त्यसमा? तिमीहरूले पूर्वजन्ममा के त्याग तपस्या गरेर तिमीहरू त्यो कम्युनिटीमा जन्मिया हो? तिमीहरूले बाहुन, छेत्री, दलित, नेवार हुन के जन्मिनु अघि इन्ट्रान्स पास गरेर आएको। How can you be proud of something for which you never really work for? सोसाइटीको एस्क्राइब स्ट्याटसमा मान्छेले कसरी प्राउड हुन सक्छ? केही अचिभ गर अनि प्राउड हो। मेहनत गर, पैसा कमाऊ, राम्रो घर, राम्री बुढी, राम्रो ब्याङ्क ब्यालेन्स र राम्रो गाडी किन। That is what I'd be proud of. मैले केही एचिभ गरेँ भने म प्राउड हुन्छु। जन्मिँदै पाएको ट्यागमा चाहिँ केही प्राउड हुने कुरा देख्दिनँ मैले। That's it. If कसैले फेरि दलितलाई दलित भन्दा के हुन्छ, छक्कालाई छक्का भन्दा के हुन्छ जस्तो मूर्ख कुरा गर्यो भने firstly punch them in their throat अनि share them this video. Caste based discrimination केही एक्सटेन्टसम्म अझै पनि छ नेपालमा। एक दिन मलाई मेरै साथीले एउटा लाइन भनेको थियो, हामी भने हामी हो, बाँकी सब कामी हो। सी, कसरी इन्सल्टिङ वेमा युज गरिन्छ यो वर्ड। म स्कुल पढ्दा क्लासमा मैले एउटा केटीलाई पानी मागेको थिएँ and there was this bitch who said कि ब्रो, तेरो व्रतबन्ध भयो, you shouldn't be drinking that water. त्यति बेला मैले बुझिनँ त्यसले के भन्न खोजेको थिएँ। अनि पछि I realise कि that girl जोसँग मैले पानी मागेको थिएँ, she is from Dalit community. So yeah, जति नै पढ लेखेको मान्छे भए पनि जेनेरेसन टु जेनेरेसन यो सुपेरियर इन्फेरियरको फिलिङ ट्रान्सफर हुँदै नै छ। यस्तो सिचुएसन छ अनि you dumb fucks are debating कि whether or not you should call a Dalit guy a kami. Fucking kill yourself, just do it please. End of the video. Here's a shout out. See you in the next one. Bye.